संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तह गठन भएको एक दशकपछि यसको सङ्ख्या र सिमाना पुनरावलोकन गर्ने तयारी थालेको छ। सरकार 2084 सालमा हुने स्थानीय तह निर्वाचन अघि नै सिमाना र संरचना हेरफेर गर्ने लक्ष्यमा देखिएको छ। हाल भौगोलिक रूपमा नमिल्ने वाडाहरू जोडिएको, मिल्नुपर्ने वाडाहरू छुट्टिएको, अन्तर्जिल्ला तथा अन्तरपालिका बीच विवाद उत्पन्न भएको, सेवाग्राहीलाई सेवा केन्द्रसम्म पुग्न कठिनाई भएको लगायतका समस्या देखिँदै आएका छन्। यी समस्याका कारण नागरिकले आधारभूत सेवा लिन समेत शास्ति भोग्नु परेको अवस्था छ। मन्त्रालयले गाउँपालिका, नगरपालिका र वाडाको सङ्ख्या तथा सिमाना हेरफेर, गाभिने नगरपालिकाको वर्गीकरण तथा पुनरावलोकन सम्बन्धी मापदण्ड 2083 को मस्यौदा तयार गरेको छ। यसअघि विक्रम सम्वत 2073मा बालानन्द पौडेलको नेतृत्वमा स्थानीय तह पुनः संरचना गरिएको थियो। मन्त्रालयका सहसचिव प्रकाश दाहालका अनुसार लामो समयदेखि रहेको सिमाना र सेवा केन्द्र सम्बन्धी विवाद समाधान गर्ने उद्देश्यले नयाँ मापदण्ड ल्याइएको हो। यस सम्बन्धमा सातै प्रदेश सरकारसँग सुझाव मागिएको छ। मापदण्ड अनुसार स्थानीय तहको वर्गीकरण गर्दा जनसङ्ख्या, भूगोल, प्रशासनिक सहजता, पूर्वाधार विकास, आर्थिक क्षमता, प्राकृतिक स्रोत र भाषिक सामुदायिक बनोटलाई आधार बनाइनेछ। बलेफी गाउँपालिकाका अध्यक्ष गङ्गा बहादुर तामाङले वाडा मिलान नहुँदा सेवाग्राहीलाई ठूलो समस्या परेको बताएका छन्। उनका अनुसार नजिकै रहेको सेवा केन्द्र पुग्न समेत 3 घण्टासम्म लाग्ने अवस्था छ। हाल देशभरका 753 स्थानीय तहमध्ये 102 वटा स्थानीय तहमा सिमाना विवादका कारण नागरिकले सेवा लिन कठिनाई भोगिरहेका छन्। सिमाना हेरफेर गर्दा प्रदेश र जिल्लाको सीमा नखलबलिने, एउटै स्थानीय तह एउटै जिल्ला र प्रदेशभित्र पर्ने, साबिकका गाविस र हालका वाडा नटुक्रिने तथा निर्वाचन क्षेत्रभित्रै पर्ने गरी वैज्ञानिक र व्यावहारिक ढङ्गले पुनः संरचना गरिने उल्लेख गरिएको छ। त्यसैगरी प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकतामा अध्ययन समिति गठन गरी स्थानीय तहको सिमाना हेरफेर सम्बन्धी सुझाव र प्रतिवेदन तयार गरिने व्यवस्था प्रस्ताव गरिएको छ। सरकारको यो तयारीले दीर्घकालीन रूपमा सेवा प्रवाह सुधार गर्ने अपेक्षा गरिएको छ।